मेरो साँझ बस्ने पनि फिक्स हुने घर मेरा छन् क्या धेरै।
ए
जौनाहरू नि बसी अहिले मानिसहरू बस्नुहुन्छ, अब छोडेर जाँदै हुनुहुन्छ, मधेसतिर जानुहुन्छ कि सब। यो जग्गा मेरो, यहाँ कोही मैले
ए सबै।
ए
यहाँहरूलाई चढाएको जग्गा पनि छ कोही कोही, र कोही परमात्मालाई चढाएको छ। अरू धेरै जग्गा जमिन मेरो छ रूपकोटमा।
ए
ए
भनेपछि यो
त्यहाँ अब यहाँहरू बिदा हुँदै हुनुहुन्छ, अब जाँदै हुनुहुन्छ तराईतिर।
उहाँहरू अझ देखिने घरहरू।
यी धेरै मेरा छन् घर।
ए
सबै हाउसहरू तपाईँको भए?
हो यिनी, हो यी माथिका यिनी घरहरू मेरा हुन्, यी यताका देखिने यिनीहरू मेरा हुन्।
ए यिनी घरहरू
ऊ यहाँका घर यिनी चढाएका घर हुन्, उहाँहरूकै घर हुन्।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। म शंकर भूषाल। आदरणीय दर्शकवृन्द, तपाईले पछाडि देखिरहनु भएको यो गाउँ, यो दृश्य विभिन्न मिडियाहरूमा पछिल्लो समयमा भाइरल बनिराखेका रमाकान्त भण्डारी अर्थात् पी एच डी बाबाको हो। हामीले विभिन्न मिडियाहरूमा पी एच डी बाबा अर्थात् रमाकान्त भण्डारीका विभिन्न भिडियोहरू हेरिसके पछाडि उहाँसँग भेट्ने इच्छा जागेर यो ठाउँसम्म आएका हौँ। यो ठाउँ रूपाको ढु, चन्द्रकोट गाउँपालिका पर्छ। यही ठाउँमा आएर हामीले उहाँसँग केही कुराकानी गर्ने र उहाँको मानसिक अवस्थाको विषयमा केही बुझ्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, उहाँको त्यो अवस्था देखेर हामीलाई पनि दुःख लाग्यो, किनभने विभिन्न मिडियाहरूमा देखेका ती कुराहरू, जो कुरा गर्नुहुन्थ्यो कुराको तरिका एकदमै राम्रो थियो, तर कुरा गर्दाखेरि बोल्ने जुन शब्दहरू, बोल्ने ती कुराहरू चाहिँ यथार्थवादी थिएनन्, यथार्थता थिएन ती कुराहरूमा। त्यसैले उहाँसँग कुराकानी गर्ने मानसिक अवस्था कतिसम्म चाहिँ गुमेको रहेछ त भन्ने हाम्रो बुझ्ने चाहना थियो। दर्शकवृन्द, तपाईलाई हामी यो भिडियो प्रस्तुत गर्दैछौँ, भिडियो पुरा हेरिदिनु होला। खास गरी उहाँलाई हामीले केही फलफुलहरू पनि लिएर आयौँ, दियौँ। उहाँले चाहिँ परमात्मालाई चढाएर मात्र खान्छु भनेर लिएर जानुभयो। खाएको दृश्य पनि हामी प्रत्यक्ष देख्न पाएनौँ। म खान्छु, तपाईँहरूलाई केही उ गर्दिनँ भन्नाले तपाईँको चिजहरू म फ्याल्दिनँ, म खान्छु भन्ने प्रतिक्रियाहरू उहाँले दिनुभयो। खास गरी मानसिक सन्तुलन गुमाएका रमाकान्त भण्डारीको अवस्था अहिले कस्तो छ त भनेर यसो विचार गर्ने प्रयास गर्यौँ, कुराकानी गर्ने प्रयास गर्यौँ। क्यामेरा नखिच्न अनुरोध गर्नुभयो उहाँले, मेरो अगाडि क्यामेरा नखिच्नुहोस्, फोटो नखिच्नुहोस् भन्नुभयो। हामी भिडियो खिच्दैछौँ, थोरै कुराकानी गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध पछाडि केही कुराकानी गर्नुभयो। त्यसरी मेरो अनुहार नखिच्नुहोस्, म राम्रो छैन, मेरो यस्तो छ, म ठिक छैन, म खिच्न योग्य छैन भन्ने तर्कहरू गर्नुभयो। केही उहाँलाई सहयोग गर्ने मनले चाह्यो, मनले चाहिँ केही सहयोग गरौँ गरौँ लाग्यो। खास गरी उहाँलाई केही सहयोग पनि गर्यौँ। प्रत्यक्ष तपाईँहरूलाई यसरी भिडियोमा देखाउन चाहेनौँ, किनभने सहयोग भन्ने कुरा चाहिँ देखाएर दिने कुरा चाहिँ थिएन, किनभने स्वार्थ हुन्थ्यो, त्यसमा स्वार्थ मिसिएको हुन्थ्यो। त्यसैले हामीले केही सहयोग पनि गर्यौँ। आदरणीय दर्शकवृन्द, यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो हेरिसके पछाडि उहाँको मानसिक अवस्था को यो जुन मानसिक अवस्था गुमेको छ, यो अवस्थाबाट चाहिँ तपाईँले मुक्ति दिलाउनको लागि उहाँलाई केही सहयोग गरेर अस्पतालसम्म पुर्याउन सक्नुहुनेछ, औषधि उपचारको लागि केही खर्च जुटाइदिन सक्नु। दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोस्, त्यस पछाडि आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोस् र उहाँको लागि केही सहयोग गरिदिनुहोस्। यही अपिल गर्दै, यही अनुरोध गर्दै मैले यो भिडियो प्रस्तुत गर्दछु। कहाँ खानु खाना?
बिहान
खाना खाना कि नै?
हजुर, यो तपाईँलाई
मलाई
साट्दा यो चल्नुहुन्छ कि खै सोध्छु। अब यो द्रव्य चल्नुहुन्छ, चल्नु एउटामा हो, फेरि राम्रो हुनुहुन्छ, यसमा पनि फेरि राम्रो हुनुहुन्छ, यसमा काटिनु चल्ने हो। हजुर चल्नुहुन्छ।
ल बसौँ
चल्ने कहाँ गएर साट्ने हो यो?
यो विश्व ब्याङ्कमा
बसौँ, आउनुहोस्, बासित भेटौँ भनेर यहाँ आएको म उतना चितपानी एउटा त
हजुर हजुर ल ल
पहिला शिक्षा गर्नुहुन्थ्यो त्यसो भए।
शिक्षाको होइन, त्यही ट्युसन जस्तो दिउँसो पढाउँथेँ मैले।
ए
जमाना कुरो होला।
कहिले कहिले धेरै अघि 30, 1 32 साल, 33 होइन 31 सालतिर।
पहिरो देखिने त क्या यहाँ त अन्त
ओम परमा।
त्यो कहाँको पहिरो? ओ my God, त्यो पहिरो है,
कहाँको पहिरो हो भाइ यो? ओ पानी देखियो नि, कहाँको पहिरो हो त?
यो त्यही हो, त्यही चितपानी,
चितपानी होइन त्यो त।
चितपानीदेखि परि त्यही त।
त्यत्रो रहेको।
यो पालतिर के पर्यो भाइ यो सबै?
हजुर
यो पारीको के पर्यो?
यो चितपानीदेखि माथि यो जुन्या पऱ्यो।
यो जुन्या पर्यो त, त्यसलाई जुन्या भन्छ भनेर।
त्यो बादल लागेको जुन्या।
यता माथि
जुनिया पऱ्यो, जुनियाभन्दा माथि भारसी पऱ्यो, परमात्माको जग्गा हो।
कसरी चलेको छ त तपाईँको दिनचर्या?
सर्वोत्तम
दिनचर्या कसरी चलेको छ त नि?
हजुर दिन राम्रो यस्तै चल्यो, राम्रो
के कामका लागि जानुहुन्छ?
त्यत्तिकै घुम्नु।
पहिला कति वर्ष पढाउनु तपाईँले?
पढाइको होइन, त्यहाँ यसो अलि दिन पढाएको थिएँ, त्यो
ए तपाईँले त पीएचडी गर्नु छ भन्ने सुन्थेँ मैले, के हो?
धेरै पढाएको। हजुर पीएचडी गरेको छु, 10 शङ्ख पीएचडी गरेँ।
कति हो यो दशौँ?
यो गाउरी ताउला सुन, यो गाउरी ताउला तामा छ नि, यो सुन भनेको मैले, यो सब अहिले सुनमा छ नि, सबले प्रयोग गर्नु धनी।
ए अँ
भनेको तपाईँले हो।
हजुर मैले पीएचडी।
ए
ए
अरू धातुहरू पनि हो मैले भनेको, एउटा चाँदी परमात्माले भनिदिएको थियो, अरू सब ठुला चिज हुन् भनेर भनिदिएको मैले सुन हुन् भनेर।
ए अनुसन्धान गर्नु कि के गर्नु हो तपाईँले?
हजुर हजुर अनुसन्धान गर्दा त्यो पियालो छ के बहुत, अब पियालो थियो, कसैले आजसम्म यो सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्रह्माण्ड बनेदेखि भन्न नसकेको सुन भने मैले ठ्याट्ट भने त्यसरी रहेको पियालो थियो सुन हो भने।
अनुसन्धान गर्नु। अँ ए अँ ए प्यालो भएर सुन भन्नु हो तपाईँले?
अब यो सुन हो यो भने त्यो प्रश्न पनि थियो त्यस दिन ठ्याक्क यो धातुमा कुन के कस्तो छ भनेर सोध्नु थियो धरातलबाट।
ए परमात्मा कहाँ हुनुहुन्छ अहिले?
परमात्माले जो सोधेको भन्ने कुरा छ।
परमात्मा कता हुनुहुन्छ?
मैले सुन भनेको
होइन, परमात्मालाई हामीले भेट्न सकिन्छ नै?
परमात्मा सूर्यनारायण हुनुहुन्छ, त्यहीँ यो हावा हुनुहुन्छ, यही परमात्मा।
ए परमात्मा भनेको यही हो।
हजुर
भनेपछि तपाईँले त राजनीति पनि गर्नु हो के होइन?
हजुर
कति वर्ष गर्नु?
मैले नेपालमा राजनीति त म 3 क्लासबाट पढ्दाखेरिबाट राणा विरोधी भाषण गरेको
ए राणा विरोधी कति 3 क्लासमा पढ्दाखेरि कति सालमा?
2022 सालबाट, 22-23 सालतिर, 23।
2022-23 साल भनेपछि त पहिल्यै हो अन्त त्यतिखेर राजनीति गर्नु। कुन पार्टीबाट राजनीति गर्नु?
म काङ्ग्रेस हुँ, डेमोक्रेट पार्टीको हुँ
ए अँ
म काङ्ग्रेस।
के छ काङ्ग्रेसका सिद्धान्तहरू के छन्, कसो छन्? आज भोलि के गर्दै हुनुहुन्छ त नि? तपाईँलाई नदेखे थुप्रै भयो कि के गर्दै हुनुहुन्छ, के छ सिद्धान्तहरू?
हजुर सिद्धान्त त अब यो काङ्ग्रेसको सिद्धान्त पुँजीवाद समाजवाद हो। पुँजीलाई सङ्कलन गर्ने, सात्विक सम्पत्ति आर्जन गर्ने, जसलाई पनि न्याय गर्ने, समाज र राष्ट्रको हित गर्ने, पूर्ण प्रजातन्त्र, खान बस्न पढ्न बोल्न पुरा अधिकार, राम्रो अन्यायका कुराहरू गर्न पाउने, सामन्तले दमन गर्न नपाउने र सबैलाई पूर्ण स्वतन्त्रता, यो डेमोक्रेट।
ए अँ हजुर हजुर। ए अहिले त के हो, राजनीति त बिथोलिरहेछ नि, यहाँ त जनताहरू आन्दोलन गरिरहेछन्, यताउता छ, मन परेन चित्त बुझेन भने आछन् होइन र? राजनीति चित्त बुझेन, यताउता विकास भएन भन्छन्, के भन्नुहुन्छ तपाईँले?
यो त कुनै पनि राष्ट्रमा त्यही कुरा भइरहन्छ क्या। अब स्लोली एन्ड स्लोली बिस्तारै बिस्तारै यो डेभलप हुन्छ, विकसित हुँदै त्यही
ए बिस्तारै बिस्तारै हुन्छ।
बिस्तारै बिस्तारै हुन्छ। त्यस्तो झै झगडा चलिरहन्छ, भनिरहनुहुन्छ।
हो, यो पालतिरको यो के पर्यो यो भाग चाहिँ?
कहाँ
ऊ यो
यो यसलाई भणार्थम भन्छ नि, यो रूपको
यो यो के यो यही 4-6 वटा घर छन् नि यहाँ।
के यो भणार्थम भनिन्छ, बोलिन्छ यो ठाउँ।
भण्डारी भनेको भण्डारी भण्डारी छन् क्या त्यहाँ?
भणार्थम भनिन्छ
त्यो ठाउँ त्यति उहाँसम्म भणार्थम भनिन्छ।
यसमा।
जीवराज आश्रित मस्त देखेर भएन।
हो, यो के भन्छन् अरे त्यो उसबाट दास ढुङ्गाबाट चाहिँ खसालेर मारे भन्ने कुरा छ नि त।
हजुर मारेको भन्ने कुरा छ, जीवबाट पल्टाइदिएका पनि भनेका छन्, जीव पल्टाइदिएको पनि भन्छन्।
त्यही त, अब पत्ता लागेन नि त हत्यारा। अब यस्तो छ होइन, अब नेपालमा यस्तै छ, अलि राम्रो काम गर्ने मान्छेहरूलाई पल्टाइदिन्छन्, मारिदिन्छन्। तपाईँ पनि राम्रो काम गर्ने मान्छे हो होइन र?
उनीहरू उहाँहरू मरेमा त जेल गयो होला नि, गयो अहिले छैनन्, जेल गयो कि
जेल गएनन् कोही पनि, ड्राइभरलाई पनि मारिदिए कि
त्यति बेला गए, त्यति बेला त गए क्या हो, सबै
अहिले
गए।
क्या
यो
होइन, पछि पनि पक्रिए जेल गए। तिनै को थिए र उनी षड्यन्त्रकारी ठुल्ठुला त होलान् ती सब जेलमा छन् कि होइन?
जस्तै यो हातमा के लाउन गयो? यो
अथवा जल पल्टाएको उयो
हातमा यो यस्तो चुराहरू लाउनु भएको त
यिनी त ऊ हुन्, द्रव्य हुन्,
शक्तिशाली शक्ति छ यसमा।
द्रव्य हो, पैसा हो।
ए ए पैसा।
पैसा
मान्छेले होइन।
होइन कहाँ हो नि यो रैकर भन्ने परमात्माले बनाएको रूपकोट सब रैकर भन्ने यो अर्को हाम्रो यो को माथि यो रूपकोट।
कौन रैकर भन्ने यो त सिद्ध थान होइन र?
हजुर सिद्ध थान हो यो, यसलाई रैकर भन्छन्।
ए
रैकर अरे के भनेको त्यो रैकर भन्ने?
रैकर भन्ने परमात्माको
यो सबै यता माथिको
हजुर।
यो माथि पनि त यो के भन्छन् अरे, यो पिपल के अरे म्याल पोखरा, ए बरबोट।
बरोबर।
यहाँबाट माथि चाहिँ के भन्छन् यतातिर अलिअलि घुमेको छु कि होइन, यता माथि के भन्छन् सिद्धार्थान पनि गएको छु म।
हजुर, सिद्धासन माथि।
सिद्धार्थान माथि हो, सिद्धार्थान माथि हो।
उहाँलाई त सबै थाहा छ नि। यहीँ
तपाईँसँग त चन्द्र भण्डारी कोसँग पढ्नु तपाईँले? तपाईँका सँगै पढेका को को छन् अहिले? ए तपाईँले कति क्लासमा पढ्दाखेरि अरे?
म 9 क्लासमा पढ्दा 6 क्लासमा पढ्दा
ए हो र, कति ट्यालेन्ट हुनुहुन्थ्यो पढाइमा? ए प्रजातन्त्र भन्ने कुरालाई 2007 सालमा तपाईँले जान्नु हो क्या?
पिएचडी गरेँ। जस्तो
जान्नु होइन प्रजातन्त्र त? प्रजातन्त्र भनेको के भन्ने जस्तो लाग्छ तपाईँलाई?
प्रजा भनेको जनता, तन्त्र भनेको शासन, प्रजातन्त्र भनेको जनताको शासन भन्ने छ।
खै त
यो परमात्मामा निहित छ, परमात्माबाटै चलेको।
अब जनताको शासन भन्ने हो जनताको शासन त
5 वर्षमा चुनाव हुन्छ, त्यसरी जनताको शासन भनेको शासन चाहिँ परमात्माको।
गणतन्त्र भन्ने पनि छ नि त अहिले त, गणतन्त्र लोकतन्त्र,
हामीलाई काम लाग्ने विषय, हामीलाई काम लाग्ने विषय उहाँले बताउनु भयो।
गणतन्त्रका कुराहरू हुन्छन् धेरै होइन। ती गणतन्त्र पनि तपाईँलाई थाहा छ। अब के हो त गणतन्त्र?
गणतन्त्र भनेको जनताले चुनेको सरकारलाई गणतन्त्र भन्छ।
यो राजा त हटेको अब राणा आउलान् कि के गर्लान् तपाईँको विचार?
राणाहरू सब खतम भएको, राष्ट्रसङ्घमा थिएको, संयुक्त राज्य अमेरिका
होइन होइन, राजा राजा
राजा के
राजा पनि खतम भयो, बिखार मऱ्यो।
ए बिखार
आफै आफै कसैले मारे?
आफै बिखार मऱ्यो, कसैले मारेको होइन।
ए हो र। ए भनेपछि अब आउलान् राजाका छोराहरू?
आउन निक्ल्यो ज्ञानेन्द्रले घोषणा गरेको र मैले प्रजातन्त्र दिएँ भन्नु, हामीले कडा विरोध गरेको
के भने प्रजातन्त्र दिए भन्नाले?
थियो। दिएर छोडिदिएर गयो। त्यहाँ हाम्रो बाबाहरूलाई नचाहिने गरेको थियो कि तुरन्तै जेलमा।
अहिले त महेन्द्र त कहाँ छन् र?
महेन्द्र
महेन्द्र छ जेलमा छ,
जेलमा छ अरे कि? ओ तपाईँले बिहा त गर्नु छैन क्या?
गरे होइन,
छोराछोरी पनि छैनन्?
ए
बिहा गरे होइन,
ए
मन परेन कि के भयो?
होइन बिहा गरे होइन, मन नपर्ने त्यस्तै अवसर पनि बिहा गर्ने, कहीँ बिहा नगरेका छन् नि त्यसै आनन्द लिने हो।
एक्लो जिन्दगी।
तर यस्तो हुन्छ नि त, फेरि गाह्रो हुन्छ भन्छन् के कपडा सपडा धुनलाई, खाना पकाउनलाई।
फेरि त्यो उयो जे सोचाइमा फरक हो, जे आफै गर्ने खाने, मिठो मिठो खाने बस्ने।
कति वर्ष हुनु अहिले?
हजुर म अहिले 64, म 11 सालको जन्म हो, 64 वर्ष पुग्यो।
भन, तपाईँ त इङ्ग्लिस पनि राम्रै बोल्नुहुन्छ भन्ने सुनेको थिएँ।
होइन, यसो यसो एउटा शब्द मिसाएको, इङ्ग्लिस धेरै पढ्न बाँकी छ।
ए पढ्न बाँकी छ। कति पढ्नु हो तपाईँले?
मैले त त्यो डबल एमए गरेको छु कर
पिएचडी गर्नु।
ए
ए
यतातिर यस्तै
तपाईँले कुन विषय पढाउनुहुन्थ्यो र स्कुलमा?
स्कुल पढाइनँ मैले, डबल एमए गरेको, पिएचडी गरेको।
पढाएको भनेर भन्नुहुन्थ्यो है वडा अध्यक्ष सरले त, वडा अध्यक्षले कि?
एक दिन पढाएको एउटा साइन्स के हो त्यही हो, एक दिन एकै दिन।
ए ए हो र। ए तपाईँ कहाँ बस्नुहुन्छ त साँझ?
मेरो साँझ बस्ने पनि फिक्स हुने घर मेरा छन् क्या धेरै जौनाहरू नि बस्यो, अहिले मान्छेहरू बस्नुहुन्छ, अब छोडेर जाँदै हुनुहुन्छ, मधेसतिर जानुहुन्छ कि सब।
ए
यो जग्गा मेरो, यहाँ कोही मैले
ए सबै?
ए
यहाँहरूलाई चढाएको जग्गा पनि छ कोही कोही, र कोही परमात्मालाई चढाएको छ, अरू धेरै जग्गा जमिन मेरो छ रूपकोटमा।
ए
ए
ए भनेपछि
अब यहाँहरू बिदा हुँदै हुनुहुन्छ, अब जाँदै हुनुहुन्छ तराईतिर।
उहाँहरू देखिने घरहरू।
यी धेरै मेरा छन् घर
ए
ए
यो सबै हाउसहरू तपाईँको भए?
हो, यिनी हो, यी माथिका यिनी घरहरू मेरा हुन्, यी यताका देखिने यिनीहरू मेरा हुन्, ऊ यहाँका घर यिनी चढाएका घर हुन्, उहाँहरूकै घर हुन्,
ए यिनी घरहरू।
ए कति कति
यहाँको छकुरिया हुन्,
ए
जग्गा चढाउनु, कति रोपनी, कति बिघा, कति बिघा जति चढाउनु?
कति 5 कुरिया छकुरिया हुन्। है यो भारतीय दगुङ परमात्मालाई चढाएको त्यो गाविस छ, सर्वप्रथम श्रीनारायणलाई चढाइयो।
यो ए यो हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म भनेर झगडा गर्छन् नि यो मान्छेहरूले। ईश्वर त एउटै हुन् कि होइन र? होइन नि त ईश्वर।
तपाईँले के मान्नुहुन्छ कुन?
तपाईँले के धर्म मान्नुहुन्छ?
मैले वैदिक सनातन धर्म,
ए सनातन धर्म।
भने
कस्तो हो यो भनेको?
वैदिक सनातन धर्म भनेको चलिआएको जुन जति बेला परमात्माले यो ब्राह्मण बनाइबक्सियो त्यति बेलाबाट जुन तरिकाले चलाइबक्सियो र जुन धर्ममा हामी ब्राह्मण ब्राह्मण क्षेत्री क्षेत्री वैश्य वैश्य शूद्र शूद्र चार जात हुन्छ, त्यस्तै ती सब कर्मबद्ध तरिकाले जजुनले जे जे गर्ने त्यही गर्ने, छुवाछुतको नीति छ। कामीढोली सार्की छोइए छिटुवाल्न पर्छ, यस्तै एवं प्रकारको धर्म र संस्कृति सब यज्ञ गर्ने यज्ञ गर्ने यो मान्यता परमात्मालाई मान्ने। दलित भन्नाले गरिबहरूले छेउ खान त किन नहोस् र
भण्डारी पर्नुभयो तपाईँ। भण्डारी भने यो कसरी रहन्छ यो थर सर भन्ने विषय खास?
खानु भण्डारी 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 भन्ने यो हाम्रो भण्डारी थर ठुलो थर हो, माण्डव्य गोत्र हो।
जस्तो थर कसरी रहन्छ?
ए
जस्तो के आधारमा राख्छन् जस्तो हुन्छ नि, जस्तो पाण्डे भण्डारी होइन भूषाल, यो कसरी रहन्छ?
भण्डारी थर सबभन्दा ठुलो हुन्छ।
यो परमात्माले उनीहरूको तकदिर अनुसार भाग्य अनुसारको पदमा बनाइबस्छ।
अर्थ के लाग्ने रहेछ यो भण्डारीको? अर्थ के हुँदो रहेछ र?
ल जानुस् है राम्रोसँग, केरा खानु होला है त, खानु होला है।
हुन्छ बाबु, राम्रो दिनु
हो।